कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीमा रहेको महाकाली मोडर्न पब्लिक स्कुलले सामाजिक उत्तरदायित्व कार्य अन्तर्गत वृद्ध आश्रममा कुर्ची र फलफूल सहयोग गरेको छ। आइतबार बेदकोट नगरपालिका 7 र 8 मा रहेको श्री बैजनाथ धाम तथा वृद्ध आश्रम सेवा समितिमा 30वटा कुर्सीहरू र फलफूलहरू सहयोग गरेको छ। विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई संयुक्त रूपमा लगेर वृद्धाश्रममै उक्त कुर्सीहरू सहयोग गरिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यालयले यो एकदमै नमुना र सम्मानजनक कार्य गरेको छ। आफ्नो विद्यालयले होली खेलेर सङ्कलन गरेको रकमबाट श्री बैजनाथ धाम तथा वृद्ध आश्रम सेवा समितिलाई 30वटा प्लास्टिकका कुर्सीहरू र फलफूलहरू सहयोग गरिएको विद्यालयका संस्थापक प्रिन्सिपल दिजराज भट्टले जानकारी दिनुभयो। विगतका वर्षमा पनि विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको विद्यालयले यो वर्ष वृद्धाश्रममा कुर्सीहरू सहयोग गरेको बताउनुभयो।
सर्वप्रथम म शुक्लाफाटा टिभीलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो जुन वृद्धाश्रममा जुन हामीले एउटा सानो एउटा हामीले जुन प्रयास गऱ्यौँ सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले प्रत्येक साल प्रत्येक वर्ष यसरी हामीले सहयोग गर्ने गर्छौँ र हाम्रो क्षेत्रमा रहेका जस्तै वृद्धाश्रम भयो, अनाथालयहरू भयो र त्यस्ता अन्य क्षेत्रहरू, यस्ता क्षेत्रहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ केही न केही आफूले सक्ने सहयोग गर्छौँ। सोही अनुरूप यो वर्ष पनि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ होली पनि खेलेका थिए र त्यो पैसाबाट हामीले बचाएर यो वृद्धाश्रममा पनि थोरै भए पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले सहयोगको जमर्को गरेका थियौँ। र जसमा हामीले यहाँ चाहिँ के कुराको तपाईँहरूलाई आवश्यकता छ त भनेर बुझ्दाखेरि र चेयरहरू हामीसँग अभाव छ भन्ने कुरा उहाँबाट आइसकेपछि हामीले चाहिँ 30वटा चेयर र अनि त्यसपछि फलफुलहरू चाहिँ आज हामीले वृद्धाश्रममा ल्याएर चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। र यो हस्तान्तरण गर्दाखेरि चाहिँ हामी एकदमै गर्वान्वित भएको छौँ, हामीलाई खुसी महसुस भएको छ किनभने वृद्ध आमा बुवाहरूसँग यहाँ भेटघाट भएको छ। उहाँहरूलाई चाहिँ हामीले यसरी चाहिँ थोरै सानै भए पनि हामीले चाहिँ एउटा सहयोग गर्न पाउँदा आफूलाई एउटा खुसी अनुभूति चाहिँ हामीले गरेका छौँ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि यो कुरा सिकुन् कि हामीले आफ्ना चाहिँ आमा बुवालाई कहिले पनि यसरी दुःख दिनु हुँदैन र हाम्रो रियल गड्स भनेको चाहिँ वास्तविक हाम्रो भगवान जिउँदो देवता भनेको नै आमा बुवा हो र आमा बुवालाई हामीले कहिले पनि चाहिँ सम्मान गरौँ र उहाँहरूलाई चाहिँ खुसी पारौँ भन्ने एउटा सन्देश पनि यो कार्यक्रमले दिएको छ। पक्कै पनि भाइ बहिनीहरूले पनि आजको यो कार्यक्रमबाट र हामीले पनि आमा बुवाहरूलाई चाहिँ यसरी चाहिँ दुःख दिनु हुँदैन। हामीले चाहिँ आमा बुवाहरूलाई चाहिँ घरमा जहिले पनि चाहिँ जसरी उहाँहरूले चाहिँ हामीलाई एउटा आफ्ना खुसीहरू सबै त्यागेर जसरी चाहिँ एउटा चाहिँ आफ्नो भविष्यका लागि चाहिँ यिनीहरूलाई चाहिँ जसरी खुसी प्रदान गरिराखेका छन्, त्यसै गरी भोलिको दिनमा भविष्यमा यिनीहरूले पनि ठुलो भइसकेपछि आफू एउटा ओहदामा पुगिसकेपछि आफ्नो आमा बुवालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने सन्देश पनि मैले बच्चाहरूलाई चाहिँ ब्रिफिङ गरेको छु र त्यो कुरा पक्कै पनि उहाँहरूले आत्मसात गरेका छन् भन्ने कुरा पनि मैले महसुस गरेको छु।
विगत मेरो यो क्षेत्रमा करिब करिब विगत 40 वर्षदेखि यो क्षेत्रमा सेवा गर्ने मैले अवसर पाएको छु। त्यहाँ मैले सुरुवात नै शिक्षाबाट नै भएको हुनाले म यो शिक्षा सम्बन्धी सेवा गर्ने मौका पाएको हुनाले अहिलेसम्म पनि म निरन्तर यसको क्षेत्रमा कार्यरत छु भनौँ र यसको पछि लागिरहेको छु। र आज यो सामाजिक सेवा अन्तर्गत वृद्धाश्रम रौतेला बेदकोट नगरपालिका अन्तर्गतको यो क्षेत्रमा चाहिँ आज यहाँका वृद्धाहरूलाई केही फलफुल वितरण गर्ने र अनि त्यसपछि के हामीले आफूले सहयोग गर्न सकिन्छ भन्ने सोच राखेर कुर्सी हस्तान्तरण गर्ने कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएका छौँ। र आगामी दिनहरूमा पनि हामी यस्ता कार्यक्रमको लागि सामाजिक उत्तरदायित्व अन्तर्गतका यस्ता कार्यक्रमहरूको लागि चाहिँ निरन्तरता दिइरहनेछु भन्ने इच्छा व्यक्त गर्न चाहन्छु।
धेरै सङ्ख्यामा वृद्ध आमा बुवाहरूलाई देखेँ। उनले हामी सानो हुँदा हामीलाई हुर्काई औँला समाई हिँड्न सिकाएर यति ठुलो मान्छे बनाए, तर हामीले आफू सक्षम हुँदा उनीलाई वृद्धाश्रम जस्तो ठाउँमा छोड्नु त हुँदैन। हामी सबैले आफ्नो आमा बुवाको मान सम्मान इज्जत गरेर आफूसँगै राख्नुपर्ने हुन्छ। उनीलाई पनि त वृद्ध हुँदा आफ्नो छोरा बुहारी छोरी ज्वाइँ नाति नातिनासँग खेल्ने कति रहर होला। मैले यहाँ यी यति धेरै वृद्ध आमा बुवाहरूलाई देख्दा मेरो मन त छर्लङ्ग नै भयो। यी सबै अहिले आफ्नो घरमा भएको भए कति नै खुसी हुन्थ्यो होला। यी सबै आफ्नो रहरले त यहाँ पक्कै नै आएका होइनन्। यिनीहरूलाई बाध्यता भयो र बास बस्नु नै छ भनेर यिनीहरू वृद्धाश्रममा आइपुगे।
तर हामीले कहिले पनि आफ्नो आमा बुवालाई एक्लै छोड्नु हुँदैन, आफूसँगै राख्नुपर्नेछ। यो महाकाली मोहन पब्लिक सेकेन्डरी स्कुलले आज यहाँ 30 देखि 35 सङ्ख्यामा कुर्ची र केही फलफुलहरूको दान गरेका छन्। महाकाली मोहन पब्लिक सेकेन्डरी स्कुल यसै गरी विभिन्न ठाउँहरूमा आफू सक्दो दान गरिरहेको नै हुन्छ। आज हामीहरूले यहाँ आउँदा एकदमै खुसी लाग्यो भेट्दा, तर यति धेरै छन् भन्दा हामीलाई साथसाथै दुखी पनि लागेको छ। त यही अनुरोध गर्दछु कि आफ्नो आमा बुवालाई कहिले पनि यसरी एक्लो बनाएर नछोड्नुहोस्, आफैसँग राख्नुहोस्। धन्यवाद।
जो यो महाकाली मोडल स्कुलबाट यो कुर्सीहरू दिएको छ यहाँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जो सहयोग गरेको छ यो हाम्रो लागि एकदम सराहनीय छ। सहयोगैबाट यो आश्रम चलिरहेको छ। यो वृद्ध आश्रम मूर्तिदानबाट चलिरहेको छ सर। र यो जो सहयोग यो कुर्सीहरू एउटा हल बनाएको छ, त्यहाँ कसैले त्यस्ता कार्यक्रमहरू राख्यो भनेपछि त्यहाँ कुर्सी थिएनन्। आज यो मोडल महाकाली स्कुलले जो कुर्सीको अभाव पुर्याइदिनु भयो त्यसमा म उहाँहरूको परिवारमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।